नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी महेश्वरी ट्र्याक्टर सप्लायर्स च्यामासिन भक्तपुरमा आइपुगेका छौँ।
हजुर
उहाँहरूले चाहिँ अहिलेको कृषिलाई आधुनिकीकरण गर्ने, समयको बचत गर्ने, आधुनिक मेसिनहरू उपकरणहरू प्रयोग गर्ने, पार्ट्सहरू ल्याएर पूर्ण रूप दिएर ट्र्याक्टरहरू मर्मतदेखि खरिद बिक्री, खरिद पनि गर्नु, खरिद बिक्री, बिक्रीलाई बढी फोकस भनौँ न, बिक्रीदेखि लिएर मर्मत समार गर्ने गरिराख्दै आउनुभएको छ।
हजुर, मर्मतदेखि बिक्री वितरण। हजुर हजुर, बिक्रीलाई
विगत 20-22 वर्षदेखि नियमित सेवामा कृषिजन्य सामग्रीहरूमा आबद्ध भएर सेवा प्रदान गर्दै आउनुभएको, आधुनिकीकरण, आधुनिक कृषि व्यवसायलाई समेत एक किसिमको टेवा पुर्याउँदै आउनुभएको महेश्वरी ट्र्याक्टर सप्लाईका सञ्चालक रामप्रसाद दुवालज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्ते हजुरलाई, स्वागत गरेँ।
नमस्ते हजुर।
यो व्यवसायमा चाहिँ कति भयो भन्नुभयो लाग्नु भएको?
लगभग हाम्रो 22 वर्ष लागिसक्यो हजुर।
ए 22 वर्ष।
22 वर्ष लाग्यो सर।
कस्तो यो सानो ट्र्याक्टरहरू देख्यौँ अहिले चाहिँ अगाडि है, 5-7वटा छ, अनि पुरानो ट्र्याक्टरहरू छ, पुरानो मोटरहरू बनाइराख्नु भएको छ होइन, अलि रुचि नयाँ आधुनिक ट्र्याक्टरहरू छ होइन।
हजुर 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 हजुर।
पहिला पनि सुरुदेखि यही बेच्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो सुरुमा चाहिँ?
होइन, पहिला सुरुमा त हाम्रो वर्कसपको काम हुन्छ होइन हजुर।
ए
पछिबाट बिस्तारै बिस्तारै हामी सप्लायर्स पनि काम गरे हो, अनि इम्पोर्ट पनि गर्छौँ हामी, चाइनाबाट इम्पोर्ट पनि गर्छ हजुर।
ए ए सामानहरू चाहिँ कहाँबाट, यो ट्र्याक्टरहरू कहाँबाट आउँछ?
चाइनाबाट आउँछ हजुर।
ए पार्ट्सहरू ल्याएर पूर्ण रूप दिनुहुन्छ होइन तपाईँहरू?
हजुर, पुण्य रूप हजुर, तपाईँ मर्मतदेखि लिएर बिक्री वितरणसम्म हुन्छ हजुर।
ए ओ सुरुमा वर्कसपबाट सुरु गर्नुभयो, ट्र्याक्टरै यो बनाउन थाल्नु भएको चाहिँ कति भयो नि, कति समय भयो ट्र्याक्टरै खरिद बिक्री गर्न थाल्नु भएको चाहिँ?
हजुर हजुर। खरिद बिक्री गरेको चाहिँ धेरै वर्ष भएको छैन, 10 वर्ष जति भयो।
ए 10 वर्ष।
यो मर्मत चाहिँ तपाईँको 20 वर्ष 22 वर्ष नै लाग्यो हजुर।
यसको डिमान्डको बारेमा भनिदिनु न यो ट्र्याक्टरको।
यो डिमान्डको भन्नाले तपाईँको नेपाल अल होल नै जान्छ सर, होल नेपालमा जान्छ हजुर।
ए अल होल नेपालमा? ए तपाईँको यहीँबाट पनि होल नेपालसम्म गएको छ?
यहीँबाट पनि जान्छ, हामी अनुदानदेखि जम्मै काम गर्छ हजुर।
ए हो, अनुदान चाहिँ के सरकारसँग मिलेर कि?
हजुर हजुर, सरकारसँग मिलेर, संस्था नगरपालिका गाउँपालिकासँग मिलेर गर्छ हजुर।
ए अनुदानमा चाहिँ कति पर्छ, अरूमा चाहिँ कस्तो कस्तो यसको लागतको बारेमा भनिदिनु न।
अनुदानमा भन्नाले तपाईँको अब 50% अनुदान हुन्छ, हामीले पनि टेन्डर हाल्नुपर्छ, गाउँपालिका नगरपालिका टेन्डर हाल्ने, अनि जसको कति लाग्छ त्यसको त्यसलाई पार्ने हो।
ए तपाईँहरूले टेन्डर हाल्नुहुन्छ? ए मान्छेहरू कृषकहरूले नगरपालिका वडा कार्यालय यताउता सबसँग सम्पर्क हुने भयो, वडा कार्यालय नगरपालिकाहरूले चाहिँ यति यति ट्र्याक्टर हामीलाई यस्तो थानले चाहियो, यस्तो थान यति थान चाहियो भन्ने भयो, त्यहाँ तपाईँहरूले टेन्डर हाल्नुपर्ने भयो होइन?
सम्पर्क हुने भयो। हजुर हजुर हजुर, टेन्डर हाल्नुपर्छ हजुर।
यस्तो गर्न थाल्नु भएको 10 वर्ष जति भयो भन्नुभयो है।
10 वर्ष जति भयो हजुर।
यो कस्तो ठाउँमा, विशेष त कस्तो ठाउँमा कस्तो माटोमा प्रयोग हुन्छ त्यो भनिदिनुहोस् न।
यो हिमाल तराई जहाँ पनि युज हुन्छ सर, जस्तोमा पनि युज हुन्छ तपाईँको।
ए जस्तोमा पनि?
अब यो ट्र्याक्टर पनि डिजेल पेट्रोल 9 हर्सपावरदेखि लिएर तपाईँको 22 हर्सपावरसम्म चल्छ।
यो पेट्रोलबाट चल्ने होइन हाम्रो?
पेट्रोलबाट पनि छ, डिजेलबाट पनि छ सर।
ए डिजेलबाट पनि छ?
हजुर हजुर।
लागतको हिसाबले कस्तो छ, लागतको बारेमा भनिदिनुहोस् न।
लागतको हिसाबले त तपाईँको अब पहिला गोरु पालिन्थ्यो, अहिले गोरुको सट्टा गोरु विस्थापित गरेर तपाईँको यो हात्ती ट्र्याक्टर एकदम सजिलो छ सर।
पाल्नु
जोत्नलाई पनि अब तपाईँको यताउता तलमाथि सार्नलाई पनि एकदम सजिलो हुने भएकोले सकिन्छ।
कस्तो, उठाउनु मान्छेले उठाउनु पनि सक्ने हो कि कति वेट कस्तो हुन्छ, यसको विशेषताको बारेमा भनिदिनु न।
वेट तपाईँको यो यसको विशेषता भन्नाले तपाईँको यो पेट्रोलवाला इन्जिन हो, ट्र्याक्टर हो है हजुर।
यो अलिक तान्ने। ए ए हजुर अलि तान्नु, हजुर यतै यतै ल्याउनु हजुर।
यो पेट्रोलवाला ट्र्याक्टर हो तपाईँको, यो 7.5 एचपीको हुन्छ हजुर।
ए 7.5 HP भन्नुभयो?
5 एचपी हजुर हजुर।
ए हजुर
यसको सिसीको हिसाबले भनेर चाहिँ तपाईँको 212 सिसी हुन्छ है सिसी हजुर हजुर।
ए 212 सिसी।
यो पेट्रोलको भयो त हजुर हजुर।
ए यो चाहिँ पेट्रोलको हो। ए अनि यसमा चाहिँ के के जोड्न मिल्छ? यो के हलोहरू हो?
यो त तपाईँको हल, यो तपाईँको यो फाली भन्छ हामी।
ए खाली खाली भन्नुहुन्छ?
हजुर हजुर।
ए यो चाहिँ खाली जोड्ने यहाँ।
यो दुईतिर यो चक्का निकालेर जोड्नुपर्छ हजुर।
ए यो कस्तो काटेर जोड्ने हो कि यतिकै जोड्ने हो?
होइन, यतिकै झन् त्यहाँ पिन निकालेर पिन छिराएर हाल्ने हो।
ए यस्तो।
हजुर हजुर।
अरू के के काम गर्छ यसले जोत्ने बाहेक अरू काम?
जोड्नु भए अब तपाईँको ड्याङ पार्न पनि काम लाग्छ, जम्मै गर्छ यसले,
ए ड्याङ पार्ने सबै मेसिन तपाईँहरूसम्म उपकरण सबै छ है?
जम्मै हुन्छ हजुर।
लागतको हिसाबले चाहिँ कति पर्ने लागत हो भन्नु न?
यो तपाईँको हामीले अहिले 35,000मा दिइरहेको छ यसको पेट्रोल हजुर हजुर।
ए 35,000मा? ए 35,000मा।
35,000मा यो 7.5 ट्र्याक्टरको पाउने भयो हजुरले।
ए तपाईँले डाइरेक्ट आएर कसैलाई यो ट्र्याक्टर चाहिरहेछ यहाँ महेश्वरी ट्र्याक्टर सप्लाइसमा आयो भने अनि अनुदान सनुदान बाहेक पनि तपाईँलाई चाहिरहेछ भने 35,000मै सहज मूल्यमा मिल्ने भएन?
हजुर हजुर। सहज मूल्यमा, एकदम होलसेल मूल्यमा पाउनु भयो।
ए होलसेल मूल्यमा जोत्न जाए जस्तो सुकै ठाउँ पनि जोत्ने भयो।
होलसेलमा जोत्ने भयो हजुर।
यसका विशेषताहरू, विशेष विशेषताहरू?
विशेष विशेषमा यसको जोत्ने नै काम हो होइन हजुर।
हजुर
अब तेल कम खान्छ, अब तपाईँको धेरै जसो अब गाई गोरु पाल्यो भने वर्षभरि खुवाइराख्नु पर्यो।
घाँस हालिराख्नु खुवाइराख्नु पऱ्यो, बिरामी स्याहार गर्नु पऱ्यो होइन?
हजुर, यसलाई चाहिँ अब तपाईँको चलाउने बेलामा त्यही हो, तेल साल हालेर चलायो, त्यो एकदम सजिलो छ।
ए तेल चाहिँ कतिको दिन्छ यसको के छ?
प्रति घन्टा त्यस्तै 0.75 लिटर खान्छ हजुर।
ए प्रति घन्टा 0.75 लिटर है।
हजुर हजुर।
तेल पनि त्यति धेरै महँगो भनेपछि एक घन्टामा कति लगभग कति जोत्न सकिन्छ? तपाईँले के त्यस्तो अनुसन्धान केही छ?
एक रोपनी जोतिन्छ, एक रोपनी
कति दिन? एक घन्टामा एक रोपनी जोत्न सकिन्छ?
सकिन्छ सर।
ए भनेपछि राम्रो भयो नि त यो है, कृषकका लागि त एकदम राम्रो, समय बचतदेखि लिएर।
यो त एकदम कृषकको समयदेखि समयको पनि बचत भयो तपाईँको। त्यही हो सर।
अहिलेसम्म केही हिसाब गर्नु भएको छ कतिसम्म बिक्री भयो भन्ने केही छ त्यस्तो?
बिक्री त अब धेरै भयो होला सर, अब गन्ती चाहिँ छैन सर।
त्यो दैनिक जाने भन्ने हुन्छ कि कस्तो हुन्छ?
दैनिक भने त होइन होइन, अब अनुदानमा गएपछि तपाईँको एकचोटिमा तपाईँको 50वटा 60वटा 200-300 पिस पनि गइरहेछ सर।
सिजनल हुन्छ कि यसको के? हजुर ए अनुदानमा जाने बेला होइन, मान्छेलाई अलि अनौठो लाग्न सक्छ, देख्दै डराउने हुनसक्छ, कोही कोही हुन्छ नि बाहिर अब सुन्दाखेरि 1-1.5 लाख 2 लाख पर्छ भन्ने हुनसक्छ होइन, भित्र आउँदा चाहिँ 35,000 भनेपछि यसो छक्क परेको मान्छेहरू जिल खाएको हुन्छ कि हुँदैन त्यस्तो?
त्यस्तो हुन्छ सर अनुदान जाने बेलामा। हजुर हजुर हजुर। ए एकदम। अब तपाईँको पहिला पहिला त अब नजाने मान्छेले अब कति नै यो तपाईँको ट्र्याक्टर भनेपछि तपाईँको 1-1.5 लाख नै पर्ने सोचिन्छ। अहिले त एकदम सहुलियतमा आइरहेछ तपाईँहरूको।
ए यो जोत्नलाई सिपालु चाहिँ के के सिप चाहिँ के हुनु पर्यो यसलाई चाहिँ?
यसलाई खासै सिप चाहिँ चाहिँदैन। अब तपाईँको यो गियर हाल्ने, यो गियर हाल्ने भइहाल्यो होइन भाइ।
कुन चाहिँ गियर? ए यो चाहिँ गियर, ए यो गियर त्यत्तिकै जान्छ यो गियर?
यो गियर, यो गियर भयो। हजुर हजुर।
ए यत्तिकै।
जान्छ। हजुर हजुर।
यो कस्तो हो, 1 नम्बर 2 नम्बर भन्ने हुन्छ?
यो यता 1 नम्बर भयो होइन हजुर, यो बिचमा नितल भयो, यो 2 नम्बर भयो, यो समातेपछि गुड्ने हो सर।
हजुर ए हजुर, ए ए ए त्यो चाहिँ क्लोज जस्तै भयो।
यस्तो क्लोजै भयो सर।
ए हजुर अरू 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 चाहिँ के हो नि? यो चाहिँ के हो?
यो तपाईँको यो निल फोल्डिङ हो सर, यो निल फोल्डिङ हो।
ए
अब मान्छे अनुसारको फोल्डिङ हुन्छ। अब कुनै होचो मान्छे हुन्छ, अब यसलाई यस्तो चाहियो, हाइट भएको हाइट अनुसारको भयो सर।
हजुर, ए ए मान्छे हाइट अनुसारको हुने भयो।
यो उठाउन बढाउन एकदमै एकदमै मिल्यो सर।
उठाउन बढाउन घटाउन मिल्यो होइन, तलमाथि गर्न मिल्यो होइन। यो चाहिँ यो तेलको, तेल कति लिटरसम्म जान्छ?
तेलको हजुर, यो यसमा 4 लिटर क्यापासिटी हो सर।
ए 4 लिटर क्यापेसिटी। 4 लिटर भनेको झन्डै झन्डै 4 रोपनीभन्दा बढी जोत्ने भयो होइन?
4 लिटर क्या बढी जोड्ने भयो, 5 रोपनी जोड्ने भयो सर।
अन्य विशेषताहरू यो चाहिँ टायरहरू के?
टायरहरू यो ट्युबलेस टायर हो सर अहिले।
ए ट्युबलेस टायर हो।
ट्युबलेस टायर हो अहिले, हावासावा हाल्नु पर्दैन, ट्युबलेस हो सर।
यसको मर्मत समारको खर्चहरू चाहिँ कस्तो समस्या आइराख्ने हुन्छ कि के हुन्छ कि?
एकदम सस्तो छ सर। होइन होइन, अब नजानेको मान्छेले अलिअलि समस्या हुन्छ होइन, जानेको मान्छेले त अब 2-4 वर्ष त केही गर्न नपर्ने गरी चलाइरहेको हुन्छ सर, आरामले, एकदम आरामले सर।
ए आरामले। यो चाहिँ के हो नि यो?
यो एक्सिलेटर हो सर, घटाउने बढाउने,
ए एक्सलेटर, ए स्पिड बढाउने घटाउने, गियर सँगसँगै एक्सलेटर नि प्रयोग गर्न पाइयो होइन?
स्पिड बढाउने घटाउने हो। एक्सिलेटर पायो हजुर।
अरू के के छ तपाईँहरूकोमा? अरू चाहिँ के के छ? यो सबै एउटै मूल्य पर्ने हो?
अरू चाहिँ
यो चाहिँ के भन्नुभयो, पेट्रोल?
पेट्रोलवाला भयो, यो चाहिँ तपाईँको डिजेलवाला हो हजुर, डिजेलवाला हजुर।
ए यो चाहिँ यो ए यो डिजेलवाला?
यो डिजेलवाला 7 HP को हजुर, 7 HP, 7 HP।
हजुर, ए 60, ए ए 7 HP को।
हजुर हजुर।
यो चाहिँ कस्तो महँगो हो कि अलिक के?
अलिकति पेट्रोलभन्दा अलिक महँगो हुन्छ यसको सर।
ए यो चाहिँ कति कति पर्छ नि यता?
यसको तपाईँको 50,000 पर्छ सर।
ए यो 50,000 यो चाहिँ?
हजुर हजुर
ए यो 50,000 है।
हजुर।
यो डिजेलको चलाउनलाई राम्रो चाहिँ कुन, डिजेलको राम्रो कि पेट्रोलको राम्रो छ?
यो तराईतिरको लागि अहिलेसम्म जग्गाको लागि डिजेल अलि एकदम राम्रो हुन्छ सर।
ए तराईतिरको लागि। ए पहाडको लागि चाहिँ यो पेट्रोल राम्रो भयो।
तराईतिरको पाहाडको लागि, हल्का पाहाडको लागि त यो भइहाल्यो। यो डिजेलको भएपछि अलि मेलो पनि ठुलो खाने भयो।
ए यो पनि 50,000 मात्र है। त्यसमा नि के अब टाढाबाट आउने मान्छेहरूलाई तपाईँको पसल हेरेरै तपाईँ नै भनेर आउने मान्छेहरूलाई केही सहुलियत हुन्छ कि के हुन्छ?
50,000। हजुर, अलिअलि डिस्काउन्ट हुन्छ सर, थोरै डिस्काउन्ट हुन्छ, धेरै त होइन, थोरै डिस्काउन्ट नै हुन्छ।
ए थोरै डिस्काउन्ट हुन्छ है। अरू के हो यो चाहिँ अगाडिको?
यो पनि डिजेल हो।
ए डिजेलकै हो?
अनि तपाईँको यो एउटा यो छ सर, यो कम्बाइन मिल भन्ने छ सर, कम्बाइन मिल।
ए कुन चाहिँ? हजुर, ए
यो धान कुट्ने,
यो चाहिँ के धान कुट्ने?
धान कुट्ने मसला पिस्ने, 2 in 1,
ए धान कुट्ने, ए 2 in 1, ए दुइटा काम गर्ने।
2 in 1 हजुर, दुइटै काम गर्ने।
यसको चाहिँ कति पर्छ नि?
यसको 35,000 छ सर।
35,000।
हजुर।
ए घरमै मान्छेले धेरै उत्पादन हुनेहरूले घरमै प्रयोग गर्न पायो।
ए घरको ल्यान्डले नै चल्ने भयो, पायो पायो, एकदम मजाले पायो सर।
कति 35,000 भन्नुभयो?
हजुर हजुर।
त्यो अगाडि सानो ट्र्याक्टर देखिरहेको छौँ, त्यो के हो?
यो चाहिँ तपाईँको यो ड्याङ मात्र पार्ने हो सर, ड्याङ मात्र पार्ने हो।
ए ड्याङ मात्र पार्नलाई? ए
यो मकै सकै गर्ने, यो अलिक पुरानो साइज टाइपको भयो होइन सर। यो अलिक ठुलो भयो।
ए हजुर, यो चाहिँ कति कति पर्छ त्यसलाई चाहिँ?
यसलाई चाहिँ तपाईँको 28,000 पर्छ सर।
ए 28,000।
एकछिन एकछिन।
अरू के के छ, के के गर्नुहुन्छ अरू चाहिँ?
अरू चाहिँ हाम्रो अब तपाईँ वाटर पम्प छ, पानी तान्ने पम्पहरूदेखि सब छ सर।
ए अनि यता चाहिँ के हुन्छ नि यता चाहिँ?
यता सर, यता चाहिँ मर्मत हुन्छ हाम्रो।
ए सबै मर्मत समार हो यो चाहिँ?
हजुर हजुर,
ए पुरानो आएकोलाई त तपाईँले आफैले बिक्री गरेकालाई फेरि यहाँ आयो भने, बिग्रियो भने, समस्या आयो भने यहीँ बनाइदिनुहुन्छ होइन?
हजुर हजुर, जम्मै तपाईँको डिजेलदेखि पेट्रोल।
यो त पुरानोको पुरै चाङ छ सर है?
यो त अहिले मर्मतको लागि आएको सर।
ए मर्मतको लागि हो यिनीहरू सबै।
हजुर हजुर,
यो कति दिनमा जान्छ सर अब?
हजुर।
यो सिजन सुरु हुन लाग्यो त्यही भएर।
सिजन सुरु हुन लाग्यो त्यही भएर आएको सर।
अरू यही मर्मत समार गर्ने र खरिद बिक्री मात्र होइन सर?
हजुर हजुर, मर्मत समार खरिद बिक्री अनि पार्ट्सहरूदेखि जेन्युन पार्टहरू जम्मै छ सर।
ए पार्ट्सहरूको लागि चाहिँ कतिको डिमान्ड कतिको हुन्छ नि तपाईँहरूकोमा?
पार्टहरू त अब यता हामीहरू आफै बनाउने भयो होइन, अलिकति डिमान्ड चाहिँ छ सर पार्ट्सको।
बजार चाहिँ के छ सर? ट्र्याक्टरको बजार चाहिँ अहिले सम्भावना चाहिँ कतिको तपाईँहरूको कति छ?
एकदम राम्रो छ बजार चाहिँ, ठिकै वृद्धि हुँदै गइरहेछ तपाईँको
वृद्धि हुँदै गएको छ हो। तपाईँहरूको के रेकर्ड छ एक महिनामा सबैभन्दा धेरै बिक्री गरेको त्यस्तो
होइन। अब अनलाइनमा गयो भने त धेरै नै हुन्छ होइन सर।
कति 500-700सम्म?
अब दिनको प्रतिदिन तपाईँको 2वटा 3वटा गइरहेको हुन्छ हाम्रोमा,
ए दुई तिनवटा गइरहेको हुन्छ है।
2-3वटा गइरहेको हुन्छ।
सामान त सबै चाहिनेबाटै आउँछ भन्नुभयो है।
चाइनाबाट आउँछ सर।
कतिजना हुनुहुन्छ काम गर्ने चाहिँ, कतिजना हुनुहुन्छ?
काम गर्ने अहिले हाम्रो 4जना छ, 4जना छ मिस्त्रीहरू, 4जना छ।
ए 4जना हुनुहुन्छ। ए आफूसहित 5जना भयो होइन?
5जना।
4जनालाई प्रत्यक्ष रोजगारी पनि दिइराख्नु भएको छ होइन?
प्रत्यक्ष रोजगारी नै भनौँ न उहाँहरूलाई। अब
के भन्नुहुन्छ किसानको प्रतिक्रिया चाहिँ के हुन्छ सर?
किसानको लागि त अब तपाईँको एकदम राम्रो छ नि, किसानकोहरूको लागि तपाईँको खेत जोत्नेदेखि लिएर तपाईँको उकाल्न ओह्राल्न सजिलो होइन सर, जम्मै सजिलो हुने भएकोले अब डिजेल या पेट्रोल युज गरे पनि हुन्छ सर तपाईँको।
अब तपाईँको सजेस्ट चाहिँ के, तराईको भूभाग हो भने डिजेल, पहाड हो भने पेट्रोल भन्नुभयो होइन?
डिजेल पेट्रोल हजुर।
यो किसानलाई चाहिँ तपाईँहरू के सिकाएर पनि पठाउने गर्नुहुन्छ कि? जस्तै अब सबैले मेसिनरी चिजहरू जानेको हुँदैन होइन?
होइन अब चाहिँ किसानहरू तपाईँ खरिद गर्न आउनुभयो भने तपाईँहरू चलाउनेदेखि यो अब सर्भिसिङ कति कतिमा गर्ने त्यो जम्मै सिकाएर पठाइन्छ हामीले।
यस्तै ट्र्याक्टर सम्बन्धी अब खोज्ने मान्छेहरूलाई कस्तो पाउला अथवा यतिमा पाउँछ भन्नुभयो तपाईँले होइन?
हजुर हजुर।
तपाईँलाई खोज्नु पऱ्यो भने, तपाईँलाई भेट्नु पऱ्यो भने, यो ट्र्याक्टरको आवश्यकता पऱ्यो भने तपाईँलाई सम्पर्क गर्ने माध्यम चाहिँ के छ नि?
मेरो अब के नम्बरै भयो, मोबाइल नम्बरै भयो मेरो 9851062909 हो।
62 909 98 5 10।
हजुर, 9851062909 हो।
हजुर। अर्को चाहिँ महेश्वरी ट्र्याक्टर सप्लाइसमा यहीँ आएर पनि पाइयो होइन?
ट्र्याक्टर सप्लाई खरिद गर्न पाइयो सर।
त्यो किस्ताबन्दीमा पनि केही भन्ने सुविधा हुन्छ कि के हुन्छ तपाईँहरूको?
किस्ताबन्दी त खासै छैन सर, खासै छैन।
ए न
अब थोरै एमाउन्ट हो तपाईँको, किस्ताबन्दी चाहिँ छैन।
डिस्काउन्टमा चाहिँ हेर्नुहुन्छ। हाम्रो यो प्रोग्राम हेर्ने दर्शकहरूलाई विशेष आग्रह के छ भने महेश्वरी ट्र्याक्टर सप्लाइसमा आउनुभयो भने डिस्काउन्ट चाहिँ उहाँले राम्रै विशेष डिस्काउन्ट पाउनुहुन्छ र सुलभ पाउनुहुन्छ, सस्तो पाउनुहुन्छ होइन?
डिस्काउन्ट चाहिँ हजुर हजुर हजुर, विशेष विशेष डिस्काउन्ट पाउनुहुन्छ। हजुर हजुर हजुर, सस्तो पाउनुहुन्छ।
ठगिने सम्भावना भएन, आफूले जानेको ज्ञान गुण चाहिँ बुझेका कुराहरू सिकाएर पठाउनुहुन्छ होइन?
पाएन, सिकाएर पठाइदिन्छ। हजुर।
यसको सुरुवातको बारेमा महेश्वरी ट्र्याक्टर सप्लाइसको सुरुवातको बारेमा भन्नु न, त्यो लगानी कसरी सोच आयो, कति लगानी थियो, कस्तो थियो होइन? कहाँबाट सुरु गर्नुभयो भनिदिनुहोस् न।
सुरुवातको बेलामा यस्तो भयो सर, म तालिमको लागि मेरो दाइ नै हुनुहुन्छ, उहाँले सिकाएर अनि दुई वर्ष पछाडि हामीले यतै खोलेको भन्नुभयो होइन, यतै पसल खोलेर आफै गरे भन्नुभयो।
ए हजुर, ए ए ए 2 वर्ष चाहिँ सिक्नुभयो के को बारेमा?
सिकेँ।
ए मेसिनरी बारेमा?
यो मेसिनरीकै बारेमा मर्मतदेखि लिएर, मर्मत नै हो पहिला सुरुमा त हाम्रो फोकस भने मर्मतै हो, त्यसैबाट सुरु गरे हो।
ए ए सुरुबाट त्यसै गर्नुभयो है। कतिमा गर्नुभयो सर? केही सम्झना छ कतिबाट सुरु गर्नुभयो यो व्यवसाय?
पहिला त थोरै लगानी थियो नि सर, अहिले पो धेरै लगानी चाहियो होइन सर।
कतिबाट सुरु गर्नुभयो नि?
पहिला त हाम्रो 1.5-2 लाखबाट सुरु गरेको, 1.5-2 लाख सुरु गरेको।
ए 1.5-2 लाखबाट है। 22 वर्ष अगाडि 1.5-2 लाखबाट सुरु गरेको व्यवसाय आज हेर्दा चाहिँ भ्यालुएसन गर्नु पऱ्यो भने यसो सोच्दाखेरि परिवारसँग बस्दाखेरि कति पुग्यो जस्तो लाग्छ? केही
अहिले त हाम्रो ब्याङ्कमा लोन नै 5 करोडको छ सर।
5 करोड? ए लोन नै 5 करोड छ?
5 लोनै 5
अनि पुँजी चाहिँ कति भयो होला?
एलसीको लागि नै त्यो राखेको हो तपाईँको।
ए ए त्यस्तो हुन्छ है।
हजुर हजुर, एलसीबाट नै हामी सामान लाउने भयो, त्यही भएर ब्याङ्कमा
अहिले पुँजी चाहिँ 1.5 लाखबाट सुरु भएको 22 वर्षपछि फर्केर हेर्दा कति पुग्यो होला जस्तो लाग्छ नि?
पुग्यो नि अब तपाईँको 2-3 करोड नै पुग्यो नि पुँजी पनि।
ए 2-3 करोड पुँजी भयो, 5 करोड चाहिँ तपाईँले एलसी राख्नलाई ब्याङ्कमा डिपोजिटै गर्नु पऱ्यो होइन?
हजुर, डिपोजिटै भयो होला
8 करोड त त्यत्तिकै बजारमा चलिरहेछ होइन?
त्यति बेला। हजुर, चलिरहेको छ।
यो व्यवसाय सोच्ने, गर्न चाहने रुचि भएका अथवा तपाईँसँग मिलेर कुनै अन्य ठाउँमा परामर्श लिनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
अब होइन, अब पहिला काम सिक्नु पऱ्यो होइन सर, काम नसिकन केही पनि काम गर्न अगाडि बढ्न सकिँदैन। मेन आफूलाई आफूसँग नलेज केमा छ त्यसमा फोकस गर्नु पऱ्यो। अब यो ट्र्याक्टरको बारे त नै थाहा नहुनेलाई त अब अलिकति गाह्रै होला होइन, बिस्तारै बिस्तारै सिक्दै गएपछि अलिकति राम्रो होला सर।
काममा टिक्नेलाई चाहिँ के चाहिने रहेछ सर? त्यो 22 वर्षको मेहनत छ, लगाव छ, तपाईँको निरन्तरता छ होइन?
हजुर हजुर,
यसको लागि चाहिँ के चाहिने रहेछ नि? के रहेछ यस्तो?
यसमा प्रायः जसो मेहनतै नै चाहिन्छ सर। पहिला मेन
देशमा लकडाउन भयो होइन, कोरोना आयो, अनि अरू अरू भयो, आन्दोलनहरू भए, कुनै बेला लागेन ह्या भन्ने भएन?
हजुर हजुर हजुर
त्यो फर्केर हेर्दाखेरि अलिक दिक्क लाग्ने, ह्या के गरेँ भन्ने त्यस्तो केही फिल भएको छैन है?
होइन, त्यस्तो त भएको छैन सर, त्यस्तो त भएको छैन सर।
एक ऊर्जाका साथ अगाडि बढिराख्नु भएको छ है?
त्यो त अब यसैमा लाग्यो, अब सानैदेखि यसैमा लाग्यो, यसैमा रुचि भयो सर, त्यही हो सर।
सन्तुष्ट हुनुहुन्छ?
सन्तोष परिवार पनि ठिकै भन्नुहुन्छ, सन्तोष छ, जम्मै सन्तोष छ।
परिवार के भन्नुहुन्छ नि? सबै खुसी हुनुहुन्छ।
हजुर हजुर।
अन्तमा के भन्नुहुन्छ नि हाम्रो कार्यक्रम हेर्ने दर्शकहरूलाई चाहिँ?
अन्तमा कार्यक्रम हेर्ने जम्मैलाई नमस्कार। होइन, अन्तमा तपाईँको अब ट्र्याक्टर स्याक्टर खरिद बिक्री गर्नु पर्यो, मर्मत गर्नु पर्यो भने यहाँ महेश्वरी ट्र्याक्टर सप्लायर्समा सम्पर्क गर्नु होला भनेर भन्न चाहन्छु सर।
हस्, धन्यवाद, भेट भयो, खुसी लाग्यो।
हस् त, हस्।